हामी यहाँ प्रहरीसँग डिल गरिरहेछौँ। उसलाई चाहिँ सकेसम्म नेपाली हो, दुःख नदिउँ, तपाईँलाई चाहिँ यहाँबाट फर्किन नपरोस्, प्रहरी जेलमा बस्न नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु। नरेशजीलाई एमबेसीबाट फोन आइरहेछ, उहाँलाई चाहिँ यहाँको प्रहरीले इन्क्वायरी गरिरहेछ, तैँले कार्यक्रम गरेर सुरक्षा दिन सक्दैनस् भने किन हामी यदि कि हामीलाई त्यो हान्ने मान्छेहरूलाई समाउँछौँ कि तँलाई समाउँछ भनेर उहाँलाई भन्नुभएको छ। अब उहाँ जाने जेल जाने कि म जाने कि तपाईँ जाने? त्यो राम्रो भयो त? राम्रो भएन नि। तर मैले तपाईँलाई किन भेट्न बोलाएको हो भने मलाई तपाईँलाई हान्नुभयो, मेरो एकछिनलाई मेरो चाहिँ केही भएन, ठिकै छ, मेरो घाउ भयो, यो पनि सन्चो होला। तर यस्तै तालले यस्तो व्यवहारले तपाईँको भविष्य राम्रो होला, तपाईँको बाबाआमा घर परिवार खुसी होला। र यही कुरा नेपालमा बाबाआमाले तपाईँलाई कति दुखी हुनुभएको छ,
थाहा पनि पाइसक्नु भयो
थाहा पनि पाइसक्नु भयो।
पाइसक्नुभयो, फोन पनि गर्नु भइसक्यो, राम्रोसँग ल्याउनु र माथि बस्नु राम्रो भयो भन्नुभयो। घरबाट पनि मलाई रिलेट पनि भयो, त्यही भन्नुभयो, घरबाट मलाई कराउनु भयो, मेरो माफी सोध्नु।
तपाईँलाई कसैले उक्साएको त होइन हान भनेर?
छैन, कसैले नै उक्साएन, त्यही होइन, त्यही रमाइलो गर्दा गर्दै मैले के भयो त्यस्तो हजुर, त्यस्तो मेन।
अब चाहिँ मेन चाहिँ तपाईँलाई अब ड्रिङ्क्स गर्न छोड्नु पर्यो होइन। अर्को कुरा चाहिँ अब यहाँ धेरैवटा उहाँहरूलाई प्रहरीहरूले पनि यो सार्वजनिक ठाउँ भएको हुनाले एकदमै इन्क्वायरी गर्नुभएको छ, उहाँले धेरै लस पनि गर्नुभएको छ। एज अर्गनाइजर तपाईँहरू बसेर कुरा गर्नु, तर म उहाँकै अगाडि भन्न, मेन अर्गनाइजरै उहाँ हो होइन, म उहाँकै अगाडि भन्न चाहन्छु, कुनै पनि प्रकारको पुलिसमा राख्ने अथवा नेपाल डिपुटेट गर्ने पठाउने यस्तो केही पनि नगर्नु होला। तपाईँ एउटा नेपाली स्टाइलले चाहिँ होइन, तपाईँहरूको के क्षति भएको छ उहाँले गर्दा केही अप्ठ्यारो भएको छ, तपाईँहरू बसेर एक आपसमा सरसल्लाह गर्नु होला। मेरो तर्फबाट मलाई जति दुखिया छ, मेरो नाकमा पनि दुखिया छ, मेरो मनमा पनि दुखिया छ, र सायद तपाईँले कृत्य हालेर प्रकाश सपुतलाई सुन्न नै त्यहाँ जानुभयो होइन, हामी आएको भनेरै त्यहाँ जानुभयो होला होइन। तर चाहिँ यसले मलाई भन्दा पनि तपाईँले आफ्नो लाइफलाई चाहिँ असर गर्छ। तपाईँले भोलि तपाईँ नेपाल फर्किन परेको भए, जेलमा बस्नु परेको भए के हुन्थ्यो भन्नुहोस् त? विश्वभरिबाट तपाईँ विदेशमा बस्ने नेपालीहरूले चाहिँ तपाईँलाई चाहिँ गाली गरिरहनु भएको छ, दुःख मानिरहनु भएको छ। हामी देश छोडेर परदेशमा आएका छौँ, अब यस्तो हालतले तपाईँहरूको इज्जत रहन्छ त? रहँदैन। म कलाकार मात्र भएर होइन, मेरो ठाउँमा तपाईँले अर्को कुनै मान्छेलाई हानेको भए पनि त्यो त राम्रो भएन नि त होइन। लाइफमा पहिलो कुरा चाहिँ ड्रिङ्क्स तपाईँले खाँदै नखानु। दोस्रो कुरा चाहिँ आफू कुन देशमा छु, कुन ठाउँमा छु, यत्रो 2 वर्ष भइसकेछ, यहाँको नियमहरू तपाईँलाई थाहा होला कस्तो हुन्छ के हुन्छ भनेर होइन। सो उहाँलाई चाहिँ प्रहरीमा पठाउने यताउति केही नगर्नु होला, तपाईँ आफ्नो तरिकाले बसेर होइन के अब त्यस्तो धेरै दुःख हुने काम चाहिँ नगर्नु होला। तपाईँले चाहिँ आगामी दिनमा जस्तो पहिलो कुरा चाहिँ रक्सी छोड्नु। म तपाईँको घरमा गएर तपाईँको बाबाआमालाई पनि म भेट्छु होइन, उहाँलाई अझ म सम्झाउन लगाउँछु। तपाईँले गर्दाखेरि सिङ्गो विदेशमा बस्ने नेपालीहरूले जहाँ जहाँ हामी जान्छौँ गर्छौँ उहाँले दुःख मान्नुभएको छ। मलाई फेरि अर्को कार्यक्रममा त्यस्तै हुने हो कि, कसैले बोतल प्रहार गर्ने हो कि, कसैले ढुङ्गा हान्ने हो कि भने जस्तो मलाई भएको छ होइन। बुझ्नुभयो? तपाईँले गर्दा मेरो एकदमै मोरल डाउन भएको छ, त्यसलाई पनि म इन्करेज गरौँला। तर तपाईँले आफ्नो गल्तीले आफै दुःख पाउनुहुन्छ, आगामी दिनमा चाहिँ यस्तो नगर्नु। अब अरू कुराहरू चाहिँ सायद
प्रकाशजीले माफी दिनुभयो है प्रकाश।